र तपाईँले यो हेर्ने बित्तिकै थाहा पाउनु भइसक्यो होला है। र अहिले चाहिँ म यो न्युक्लियर बक्स बोकेर जङ्गलतर्फ लागिरहेको छु। यस्तो यस्तो गर्दै हिँडिरहेको छु। घरिघरि चाहिँ म यस्तो छुट्छ कि काचा कुचुक पारेर मन लाग्छ भने जस्तै है। र अहिले तपाईँले हेर्न सक्नुहुनेछ, अब चाहिँ हामीहरू ठ्याक्कै यहाँ लोकेसन छेउ आइपुगिसकेको छौँ। अब यहाँदेखिको चाहिँ हामीहरू उकालोतिर लाग्नेछु। भेरी गुड मर्निङ, नमस्कार सेवाने, अनि फेरि पनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज फेरि तपाईँहरू समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु र तपाईँले यो हेर्ने बित्तिकै थाहा पाउनु भइसक्यो होला है। र आज म चाहिँ जाँदैछु जङ्गलतर्फतिर। अस्ति एकपल्ट जङ्गल जाँदाखेरि चाहिँ जङ्गलमा चाहिँ मैले मौरी आएको देखेको थिएँ र त्यो मौरीलाई फेरि माथि रुखमा चढेर हेर्दाखेरि त्यहाँनिर रुखमा बसिरहेको थियो। र अब चाहिँ म जङ्गलतर्फतिर लाग्दैछु। त्यो मौरी अब त्यहाँ छ कि छैन, हुनु त त्यतिखेर चाहिँ आएको एक दिन जस्तो भएको थियो। र अब त्यहाँनिर गएर चाहिँ त्यो मौरीलाई बक्सामा हालेर ल्याउने छु। र यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ है, यहाँ बक्सा बोकेर चाहिँ हिँडिरहेको अवस्थामा श्रीमती। र अब चाहिँ माथि गएर यो न्युक्लियर बक्समा चाहिँ त्यो मौरी छ भने चाहिँ लिएर चाहिँ घरमा ल्याउने हो र मौरीलाई पनि उद्धार गर्ने हो। किनभने जङ्गलमा चाहिँ अलिकति के हुन्छ भने अरू अरू मान्छेहरूले चाहिँ बिचरा महको लागि चाहिँ मौरीहरू निकालेर अलपत्र पारेर छोडेर ल्याएको हुन्छ। र म चाहिँ मह मलाई चाहिएन, बरु मौरी पायो भने मलाई पुग्छ है। त्यसलाई चाहिँ घरमा ल्याएर चाहिँ एकदम स्याहार सुसार गरेर राख्ने भनेर चाहिँ लिनु जङ्गलतर्फ लागिरहेको छु। र भिडियोमा के कस्तो हुन्छ तपाईँहरू बनिरहनुहोस् होला। र तपाईँलाई म अब देखाउने छु आजको यो मौरी कसरी समातेर, जङ्गली मौरी है कसरी समातेर हाल्नुपर्ने। र भिडियो अन्तसम्म हेर्नुहोस् होला। र जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ, यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले मेरो च्यानललाई यदि राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोस् होला। र जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद छ मलाई यसरी नै सपोर्ट अनि माया गरिदिनु भएकोमा। र हेर्नुहोस् होला आजको यो भिडियो। यहाँ अगाडि हेर्नुभयो होला, यसरी म्याक्सी लाएर जङ्गल हिँडिरहेछ बुढी चाहिँ यो न्युक्लियर बक्स बोकेर। र मेरो चाहिँ हातमै यो सानो आरी र यहाँ बमफोक र यो स्मोकर बोकेर जङ्गलतर्फ लागिरहेको छु।
अमरेन्द्र बाहुबली।
र अहिले चाहिँ म यो न्युक्लियर बक्स बोकेर जङ्गलतर्फ लागिरहेको छु। यस्तो यस्तो गर्दै ठ्याक्क बोकेर टेकेर यो काख अरे यसरी अँगालोमा टेकेर
अँगालो काखी।
काखीमा टेकेर यसरी सुइँ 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 हिँडिरहेको छु। घरिघरि चाहिँ म यस्तो छुट्छ कि काचा कुचुक पारेर मन लाग्छ भने जस्तै है। र यतातिर तपाईँले हेर्न सक्नुहुनेछ है, के हो नि यस्तो यहाँ हेर्नुहोस् त, यत्रो खनेको छ हो, न मुसा खोजेको हो कि दुम्सी खोजेको हो, तरुल खोजेको रहेछ सायद है।
तरुल।
दुलै दुलो पारेको छ। आफू त लाग्यो जङ्गलतिर मौरी काखीको निम्ति। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, यो चाहिँ हाम्रो अस्ति बर्खा कालमा चाहिँ पौडी खेल्ने ठुलो त्यो भित्री मात्रै छ। एउटा ऊ कत्रो हिलेको यहाँबाट ऊ टक्क कुरमा पसिगयो। तर कता कता मात्रै छ माछा पनि है, बिस नहाले त हुन्थ्यो। अब के गर्नु, अब यहाँ पौडी खेलौँ भने त लुतो मात्रै लाग्छ, भैँसी आएर ड्याममै पस्दिन्छ 10-12वटा हो। त्यही भएर चाहिँ खोलातिर चाहिँ पौडी खेल्नु हुँदैन। अहिले चाहिँ पौडी खेल्यो भने चाहिँ यस्तो लुतो निस्किन्छ, यस्तोतिर चिलाएर हुन्छ। लु यस्तै छ अब के गर्नु गाउँ जीवनमा।
र अहिले चाहिँ तपाईँलाई म एउटा इम्पोर्टेन्ट कुरा है, महत्त्वपूर्ण कुरा तपाईँलाई म देखाउन गइरहेको छु र तपाईँले चिन्नुहुन्छ हुँदैन है, तपाईँलाई म अब यो भिडियो मार्फत देखाउन गइरहेको छु। हेर्नुहोस् होला के छ भनेर। जति पनि हाम्रो मौरी पालक दाजुभाइ, दिदीबहिनी, आन्टी अङ्कलहरू, बाजेहरू हुनुहुन्छ है, यो तपाईँले चिन्न सक्नुभयो कि भएन के हो यो चाहिँ है। यसमा चाहिँ मौरीहरू पुरा आउने हुन्छ। यहाँनिर मौरी तपाईँले यहाँनिर देख्नुभयो होला, यहाँनिर चरिरहेको अवस्थामा। यसलाई चाहिँ रुदिलो भनिँदो रहेछ र यसमा चाहिँ धेरै रस भएको कारणले चाहिँ मौरीहरू पनि एकदमै यहाँनिर आकर्षित भएर चाहिँ रस यहाँ लिनु आउँदो रहेछ। जति घाम लाग्दै गयो त्यति यसले चाहिँ यो रुदिलोले चाहिँ यसको भित्रको रस निकाल्ने हुँदो रहेछ र त्यति आकर्षित भएर मौरी यहाँनिर रस लिन चाहिँ यहाँ आउँदो रहेछ। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ है। र मैले प्रायः जति यहाँनिर हाम्रो गाउँतिर सबैलाई सोधेँ यो के हो भनेर, र कसले पनि चाल पाउनु भएन है यो चाहिँ रुदिलो हो भनेर। र यहाँनिर अर्को भमराले पनि यसरी, भमरा त उडेर गयो, त्यसले पनि कुट ओसार्दै हिँडिरहेको रहेछ। र यसमा चाहिँ मलाई लाग्छ यसमा चाहिँ रस नै हुन्छ जस्तो लाग्यो। र यस्तो छ यहाँ चाहिँ है, रुदिलो यहाँ खोलामा ड्याममै छ यसरी। र जतिजनाले चिन्नु भएको थिएन तपाईँलाई म यो भिडियो मार्फत चाहिँ देखाइरहेको छु। यसलाई चाहिँ रुदिलो भनिन्छ। पत्ता चाहिँ यस्तो हुँदो रहेछ, यहाँ हेर्न सक्नुहुनेछ तपाईँले, यस्तो खाले झन्डै झन्डै आँखाले कामले खाले यस्तो छ। र यतिखेर बिहानको अवस्थामा पनि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ मौरी चाहिँ यसरी टन्नै यहाँनिर घुमिरहेको छ। यतै मौरी उतै मौरी, यता पुतलीहरू पनि आइरहेको छ। र यो चाहिँ हो तपाईँको रुदिलो, हेर्नुहोस् होला यस्तो हुन्छ है। र अहिले तपाईँले हेर्न सक्नुहुनेछ, अब चाहिँ हामीहरू ठ्याक्कै यहाँ लोकेसन छेउ आइपुगिसकेको छौँ। अब यहाँदेखिको चाहिँ हामीहरू उकालोतिर लाग्नेछु र भिडियोमा बनिरहनुहोस् होला। तपाईँले अझै धेरै कुराहरू छ तपाईँलाई देखाउनु पर्ने, र हेर्दै गर्नुहोस् होला बिना स्किप गरिकन भिडियो। अलि यहाँनिर फेरि है भिडियोमा बेसी ध्यान दियो भने अहिले मरङ्गीले चिलेको चाल पाउँदैन, अहिले फेरि कनाको कनाकै कनाको कनाको होइन्छ। र यस्तै छ है। यता मरङ्गे पनि छ पुरा। यी मरङ्गे चाहिँ यो हो, यी यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यो हो मरङ्गे।
मरङ्गे चिलाउनु न।
यसबाट चाहिँ जोगिनुपर्छ, नभए एकपल्ट चिल्यो भने चाहिँ फेरि
यहाँ छ त भुइँमा पनि छ त होइन।
भक्कु चिलाउने हुन्छ।
यो होइन मरङ्गे
हो त्यो मरङ्गे हो, बुढीले चिन्दैन।
रहेछ त अनि
यी यो चाहिँ हो मरङ्गेको पत्ता है। एकपल्ट बिज्यो कि त चिलाएको चिलाएकै हुन्छ, गाह्रो पर्छ है। ल अब तपाईँलाई म अलिक माथि एउटा चिज देखाउने छु है, हेर्नुहोस् होला तपाईँहरूले। यहाँ तपाईँले हेर्नु सक्नुहुनेछ है, यहाँ चाहिँ मौरी बसेको थिएछ हिजो अस्ति, र यहाँबाट चाहिँ मौरी काटेर चाहिँ लानु भएको रहेछ। हुन त यसको डुड चाहिँ हुन्थ्यो, तर निकै ठुलो छ है, यस्तो छ। त्यही भएर चाहिँ अलिक होचो भएर चाहिँ यसलाई नलगेको, फेरि यसलाई काट्नु पनि गाह्रो पर्छ।
ठुलो पनि त छ यो।
अब चाहिँ हामीहरू यस्तो खतरनाक जग्गामा आइपुगिसक्यौँ, तपाईँले म देखाउने छु, हेरिरहनुहोस् होला। ए यो चाहिँ कहाँ होला है, हाम्रोतिर च्याङ्गातिर बस्ने मान्छेहरूलाई चाहिँ थाहा भइसक्यो होला के हो यो भनेर चाहिँ। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, जङ्गलमा चाहिँ यसरी सिमरा यहाँनिर छ र यसलाई चाहिँ सिमरा खोल्ची भनिन्छ। यहाँ हेर्न सक्नुहुनेछ है, एकदमै अर्ग्यानिक सिमरा यहाँ छ। तर पहिलाको भन्दा चाहिँ धेरै कम्ती भएको छ अहिले चाहिँ सिमराहरू, बेसी बँदेलहरू पनि यहाँनिर उधिनेको रहेछ। यहाँ छ सिमरा, हेर्नुहोस् होला, जङ्गलमा एकदमै अर्ग्यानिक सिमरा हो। र तपाईँहरूलाई पनि एकदमै सिमरा खानु मन छ भने तपाईँहरूलाई मैले लोकेसन देखाइसकेको छु, तपाईँहरू यता आउनु सक्नुहुनेछ। र अहिले चाहिँ जङ्गलमा पनि है कुखुराहरू बासिरहेको सुने भर्खर।
काली छ काली।
यतापट्टि पनि अलिअलि सिमरा छ र वन कुखुरा कराइरहेको छ, बासिरहेको यतिखेर
जुका आउँदैन।
छैन जुगा त। यहाँनिर पनि छ सिमरायो है अलिअलि। पहिला चाहिँ यहाँनिर ड्याममै हुन्थ्यो र अहिले चाहिँ निकै घटिसकेको छ सिमरायो यहाँनिर, सिमरायो खोल्चीमा। र अब चाहिँ हामीहरू आफ्नो लक्ष्य नजदिक आइपुगिसके र अब चाहिँ म तपाईँलाई ठ्याक्क देखाउने छु कहाँनिर मौरी छ भनेर। अहिले चाहिँ आइपुगिसक्यौँ भन्दा नभन्दा, र रुख चाहिँ यही हो है, ऊ माथिनिर छ मौरी चाहिँ। अब त्यहाँ गएर एकपल्ट हेर्नेछु छ कि छैन मौरी। र यस्तो छ। र यसलाई चाहिँ यहाँनिर राखेर चाहिँ एकपल्ट गएर म हेर्ने। भयो पसिना पसिना भयो। रुख चाहिँ यही हो। र अब रुखमाथि चढ्नेछौँ यहाँ माथि र हेर्नेछौँ त्यहाँनिर मौरी छ छैन भनेर। छ भने चाहिँ अब गुड लक मेरो, छैन भने चाहिँ ब्याड लक है। अब के गर्नु, ब्याड लक भयो भने त रडी हुन्छ, तर आशा छ मौरी यहीँ छ भनेर है। तपाईँलाई म देखाउँछु है रुखमा चढेर, हेर्नुहोस् होला। म रुखमा चढ्न लागेको है, माथि मौरी हेर्नु लागि, अब छ छैन भनेर। अस्ति अब चढाइ फेरि खतरा छ, हेर्नुहोस् होला है। हुनु त रुखमा चढ्ने बानी छैन मेरो, तर पनि कोसिस जारी छ है। बिस्तारै बिस्तारै ठ्याक्कै यता टिप्दै उता टिप्दै, अलिक अग्लो भएकोले चाहिँ सुविधा भयो चढ्नु लागि रुखमा। कता हो त्यो भिन्डी? डर लाग्यो my lord. मौरी त छ जस्तो छैन त हौ।
कहाँ हो?
तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, यति अग्लो रुखमाथि चढेर मैले चाहिँ है तपाईँहरूलाई चाहिँ यहाँनिर भिडियो बनाएर देखाउँछु भनेर आएको थिएँ। र खै छैन रहेछ मौरी पनि यहाँभित्रै मौरीको डुड। म त रिस उठ्न थालेँ अब। र एकपल्ट है यो फ्ल्यास लाइट बालेर पनि तपाईँलाई देखाउने प्रयास गर्छु। यहाँभित्र चाहिँ चराको यी लोथर्के रहेछ यहाँनिर चाहिँ, भर्खर देखा परेको थियो ऊ, देख्नुभयो होला तपाईँले लोथर्के ऊ। बिचरा यसलाई डिस्टर्ब नगरौँ होला अब। तपाईँले यहाँ हेर्नुभयो होला, हेरिरहेको छ यसले, त्यही भएर चाहिँ सायद मौरी यहाँबाट गएको होला ऊ। तपाईँले देखिरहनु भएको होला यहाँनिर लोथर्के ऊ। बिचरालाई अब उसको घर बर्बाद नपारिदिउँ होला है। जेसुकै भए पनि बिचरा यसो यो जुन चाहिँ दुलोभित्र चाहिँ है मौरी नबसे पनि लोथर्के यहाँनिर बसिरहेको रहेछ बिचरालाई अब डिस्टर्ब नगरिदिउँ होला। हेर्नु सक्नुहुनेछ तपाईँले, सायद यो बच्चा होला, बच्चा हो कि के हो है। अझै तपाईँलाई म छेउबाट देखाउने प्रयास गरिरहेको छु। कता गयो, डर जस्तो छ। यहाँनिर रहेछ बच्चा रहेछ यत्रो यत्रो लोथर्केको। यहाँनिर माउ रहेछ है, कता हो, यहाँनिर रहेछ। ल ठिकै छ, आज मौरी नदेखे पनि है बिचरा लोथर्के यहाँनिर देख्नु पाएँ, त्यतिमै म खुसी। अब अरू त के भन्नु।
यहाँनिर भित्रनिर तपाईँलाई देखाउने प्रयास गर्दै छु, यहाँनिर हेर्न सक्नुहुनेछ। र आज चाहिँ है यत्रो अग्लो रुखमाथि पनि चढ्यो है, हेर्न सक्नुहुनेछ यति अग्लोमा है। र यहाँ चाहिँ मौरी थियो र अहिले हेर्दाखेरि चाहिँ मौरी चाहिँ छैन रहेछ, दुःखको कुरा, फत्तु भयो है। यत्रो आज मेरो मेहनत बेकार भयो। अस्ति नै आएको भए हुन्थेछ बरु, त्यही दिन लगेको भए लगेको लगेको हुन्थ्यो है। के गर्नु त, विरक्त लागेर अब त विरक्त लागेर आयो, के गर्नुपर्ने, सपना अधुरै रह्यो। फरेस्ट लाग्यो। अस्ति आएको भए लान पाउँथेछ बरु मौरी, मौरी पनि छैन, के पनि छैन। मेहनत बेकार भयो आजको। र आज है यत्रो मेहनत खेर गयो भन्दा पनि अब केही छैन है। अब मौरी नपाए पनि माथि गएर चाहिँ ठ्याक्कै यसो यो हाम्रो के भन्छ लोथर्के देख्नु पाएँ, त्यतिमै खुसी। र जिन्दगीमा कहिले हार कहिले जित हुन्छ, र आज म हारे पनि केही छैन, मेरो एउटा अर्कै एक्सपिरियन्स भयो है। र धेर केही नभन्दै है आजको भिडियोबाट म बिदा लिनेछु। र तपाईँहरूले चाहिँ मलाई यसरी नै सधैँभरि सपोर्ट अनि माया गर्दै गर्नुहोस् होला। र म तपाईँहरू समक्ष यस्तै अलिक इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउनेछु। र आजको लागि यति, र फेरि तपाईँहरू समक्ष अर्को ब्लगमा भेटौँला। Till then keep watching my videos and see you in the next vlog.
I came here to party, I'm not